हेलो एभ्रिवान, मेरो सानो भ्लगमा है तपाईँलाई स्वागत छ। अनि विशेष गरी आज चाहिँ म तपाईँको माझमा तिमी टी गार्डन है, टी गार्डनलाई कभर गर्दैछु। अनि एकदमै मलाई मनपर्ने ठाउँ, सफा है एकदम। गान्तोकबाट यहाँ आइपुगिसकेँ है, गान्तोक टु सिङताम भएर सिङतामदेखि यहाँ माथि। अनि यो रोड चाहिँ एकदमै राम्रो भएको छ। तपाईँहरू यो तिमी टी गार्डन जाने बाटो चाहिँ एकदमै राम्रो भएको छ हाइवे। अनि यो तपाईँले गेट देख्नु हुँदै होला, यो चाहिँ भाले ढुङ्गा याङयाङ जान्छ। अनि यसमा पनि राम्रो बनिँदैछ टुरिज्मको लागि, रोपवेहरू, स्काई वकहरू बनिँदैछ। तपाईँहरू यहाँबाट पनि जानु सक्नु। एकदम रेडी छु, अब चाहिँ जानुपर्छ। अनि म चाहिँ अहिले तिमी टी गार्डन आइपुगिसकेको छु। अनि यो चाहिँ स्टार्टिङ पोइन्ट हो। अनि यहाँबाट स्टार्ट हुन्छ। अनि यहाँ तपाईँले बोर्ड देख्नु हुँदै होला, अब स्टार्ट भइसकेको छ यहाँबाट। Government of Sikkim Organic Tea Garden Timi Tea. अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्छ एकदमै यहाँको सिनहरू चाहिँ एकदम दामी देखिरहेछ। तपाईँहरू बाइकमा, स्कुटीमा राइडिङमा आउनु चाहनुहुन्छ भने यो ठाउँ चाहिँ बेस्ट है। यहाँ आएर तपाईँहरू दामी राइडिङ गर्नु सक्नुहुन्छ है। अब चाहिँ टी गार्डन आइसकेको छु म, तपाईँहरूले देख्नुहुँदै होला। एकदमै दामी हावा आउँदैछ, फ्रेस हावा आउँदैछ। यस्तो गरमबाट, सिङताममा यस्तो गरम छ, त्यहाँबाट आएर यहाँ एकदमै शीतल छ, दामी छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। ल है, मजा आउँदैछ है, चिसो हावा खाँदै हिँड्नु एकदमै मजा आउँदैछ। हेर्नुहोस् पछाडिको सिनहरू तपाईँहरूले। अनि यस ठाउँमा आएर चाहिँ मलाई पनि एकदम मजा लागेको छ। यहाँ राइडिङ गर्नु पनि एकदम मजा आएको छ। अनि अब यहाँको हावा सबै कुरा एकदम बेस्ट छ है। तपाईँहरू पनि आउनुहोस्, मजा आउँछ यहाँनिर राइडिङ गर्नु पनि। I love Timi. यहाँ चाहिँ फोटोहरू खिच्नुको लागि दामी छ, टुरिस्टहरू पनि पुरा आएको छ। म चाहिँ माथि आइपुगिसकेको छु, पछाडि फोटोहरू खिच्दैछ, एकदमै राम्रो छ। तल टिकट काट्नुपर्छ है। एकदमै दामी छ यहाँको सिन चाहिँ अहिले चाहिँ। I love Timi. तिमी तार्कुमा तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ कमेन्टमा गरिदिनुहोस्। मलाई चाहिँ एकदम बेस्ट लाग्छ। आम्माम, यस्तो स्याट्टै छ ठाउँ कि। तर म यो इन्फर्मेसन यही भ्लगबाट यही दिन चाहन्छु कि सिक्किममा चाहिँ है टुरिज्ममा चाहिँ धेरै कुराहरू अपर्च्युनिटीहरू छ। तपाईँहरूले जब गर्ने राख्नु भएको छैन भने है टुरिज्ममा एकदमै राम्रो छ। जति सक्दो आफ्नो गाउँ घर है समाज एरियालाई चाहिँ टुरिज्मको कुराहरू लिनु खोज्नुहोस् है। गभर्मेन्टको थ्रुबाट पनि कसरी हुन्छ, जति तपाईँहरूको गाउँमा टुरिज्मको कुराहरू आउँछ त्यति छिटो डेभलप हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जब अपर्च्युनिटीहरू पनि क्रिएट हुन्छ, त्यसले पैसाहरू आउँछ है। त्यसले गर्दाखेरि चाहिँ म यही भन्छु तपाईँहरूलाई, तपाईँहरूले जति सक्दो टुरिज्ममा पनि फोकस दिन सक्नुहुन्छ। सिक्किममा टुरिज्म बढेको बढेको छ है। जस्तै यो ठाउँमा टुरिज्मले गर्दा धेरै यहाँ मान्छेहरू भनौँ न है डेभलप, अब उनीहरू धेरै कुरामा अगाडि छ। यसरी नै हाम्रो गाउँहरूमा पनि यस्तो प्रोजेक्टहरू आयो भने चाहिँ है छिट्टो डेभलप हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले जति सक्दो आफ्नो गाउँहरूलाई, समाजहरूलाई टुरिज्ममा पनि है राख्ने कोसिस गर्नुहोस्। अनि यही इन्फर्मेसन दिन चाहन्छु। यो भ्लगलाई हेरेर लाइक गरिदिनुहोस् होला। विशेष गरी इमानुएल सरको च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, अझै सपोर्ट गरिदिनुहोस् है। अनि अझै उहाँलाई मोटिभेसन मिलेको होस्। अनि यो